नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 14 फेब्रुअरीदेखि अस्पतालमा भर्ना भएका पोप फ्रान्सिसको स्वास्थ्य अवस्था लगातार बिग्रिरहेको बताइएको छ। उनको अवस्था निकै नाजुक रहेको भनिएको छ। भ्याटिकनले नै उनको अवस्थालाई गम्भीर भनेको छ। रोमको एक अस्पतालमा रहेका 88 वर्षीय पोप फोक्सोको समस्याबाट विगतदेखि नै जुधिरहेका थिए। उनको श्वास प्रश्वासमा समस्या भएपछि अस्पतालमा भर्ना गरिएको हो। उनलाई निमोनिया भएको बताइएको छ। अहिले उनी अक्सिजनको सपोर्टमा रहेका छन्, साथै निरन्तर रगत चढाइरहेको पनि अस्पतालले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनको स्वास्थ्य अवस्थामा कुनै सुधारको संकेतहरू नदेखिँदा अहिले उनीपछि अब को पोप बन्लान् भन्नेमा धेरैको चासो बढेको छ। उनको उत्तराधिकारीको चुनावको पनि चर्चा सुरु भएको छ। हुन त यसअघि नै उनको स्वास्थ्य अवस्था बिग्रिँदै जाँदा र उमेर पनि बढ्दै जाँदा उनले पहिला नै आफ्नो पदबाट राजीनामा दिन सक्ने अड्कल काटिएको थियो, तर उनले दिएनन्। अहिले भ्याटिकन सिटीले लगातार बुलेटिनका माध्यमबाट पोपको स्वास्थ्य अवस्थाबारे जानकारी दिइरहेको छ, तर ऊ पोप फ्रान्सिस कहिले स्वस्थ भएर अस्पतालबाट फर्किन्छन् भन्ने बताउन असमर्थ रहेको छ। क्याथोलिक चर्चको 2000 वर्षको इतिहासमा निकै कम पोपहरूले स्वेच्छाले राजीनामा दिएका छन्। अहिलेसम्म केवल 4 पोपले मात्रै यस्तो गरेका छन्। यसमा सबैभन्दा ताजा उदाहरण पोप बेनेडिक्ट सोह्रौंको रहेको छ, जसले सन् 2005मा पोपको पद सम्हालेपछि 2013मा स्वास्थ्य समस्याका कारण 600 वर्षमा पहिलो पटक राजीनामा दिएका थिए। राजीनामापछि उनलाई पोप एमेरिट्सको उपाधि पनि दिएको थियो। यसअघि पोप ग्रेगरी 12औं, पोप सेलेस्टाइन 5औं र पोप बेनेडिक्टले स्वेच्छाले पद छाडेका थिए। सबैको राजीनामाको कारण फरक फरक थियो। पोप ग्रेगरीले चर्चमा कैयौं पोपहरू भएका कारण पद छाडेका थिए। उनको राजीनामाले चर्चमा एकता पनि स्थापित भयो। पोप सेलेस्टाइनले आफ्नो पदमा मात्रै 5 महिना बसेर राजीनामा दिएका थिए। उनले साधु सन्यासी जीवनप्रति झुकाव र प्रशासनिक जिम्मेवारीमा असमर्थताका कारण पद त्यागेका थिए। तर पोप बेनेडिक्टको राजीनामा सबैभन्दा विवादित राजीनामाहरूमध्ये एक थियो। उनीमाथि आरोप लगाइएको थियो कि उनले आफ्नो पद बेचिदिएका थिए। खासमा पोप अर्थात् रोमन क्याथोलिक चर्चका प्रमुखको पदबाट राजीनामा दिने प्रक्रियालाई रिनन्सिएसन भनिन्छ। वास्तवमा पोपले आफ्नो पदबाट राजीनामा दिने निर्णय स्वेच्छाले नै लिनुपर्ने हुन्छ। यो निर्णय आम रूपमा स्वास्थ्य, उमेर वा अन्य व्यक्तिगत कारणहरूले पनि लिने गरिन्छ र पोपले आफ्नो राजीनामाको औपचारिक घोषणा गर्नुपर्छ। यो घोषणा लिखित रूपमा हुन्छ। यसलाई क्यानन ल अर्थात् चर्चको कानून अनुसार तयार गरिन्छ। राजीनामाको घोषणापछि यो तोकिएको मितिदेखि कार्यान्वयनमा जान्छ। पोपको राजीनामापछि कार्डिनल्सको एक बैठक अर्थात् कन्क्लेभ बोलाइन्छ, जहाँ नयाँ पोपको चुनाव गरिन्छ। यो प्रक्रिया पोपको निधन हुँदा पनि सुरु हुन्छ। 80 वर्षभन्दा कम उमेर भएका कार्डिनल्सलाई भोट दिने अधिकार हुन्छ। यो बैठक भ्याटिकन सिटीको सिस्टिन च्यापलमा हुन्छ। कन्क्लेभका क्रममा पुरै प्रक्रिया सम्पूर्ण रूपमा गोप्य राखिन्छ। कार्डिनल्सलाई बाहिरी दुनियाँसँग कुनै पनि सम्पर्क राख्ने अनुमति हुँदैन। कार्डिनल्स क्याथोलिक चर्चको उच्च तहका पादरी हुन्, जसले पोपको सबैभन्दा निकटको सल्लाहकार र चर्च प्रशासनमा महत्त्वपूर्ण भूमिका निभाउँछन्। यिनीहरूलाई चर्चका राजकुमार पनि भन्ने गरिएको छ। कैयौं कार्डिनल भ्याटिकनका विभागहरू र आयोगहरूका प्रमुख छन्। यी विभागले चर्चको वैश्विक सञ्चालनमा सहयोग गर्छन्। यिनले ठूला धार्मिक पर्वहरू र आयोजनाहरूमा सक्रिय भूमिका निभाउँछन्। महत्त्वपूर्ण विश्वभरका चर्च सम्मेलनहरूमा प्रतिनिधित्व गर्दछन्। पोपले नै कार्डिनल्सलाई नियुक्त गर्छन्। यसअघि आम रूपमा उनीहरू आर्च बिशप वा बिशप हुन्छन्। कार्डिनल बनेपछि उनीहरूलाई खास रातो रङको टोपी, जसलाई बिरेटा भनिन्छ, त्यो दिइन्छ, जुन उनीहरूको बलिदान र निष्ठाको प्रतीक मानिन्छ। विश्वभरमा 230 कार्डिनल्स हुन्छन्। पोप चुन्नका लागि कार्डिनल्सलाई 2/3 बहुमत आवश्यक पर्छ। भोटिङ एक दिनमा कैयौं पटक हुन सक्छ। जबसम्म बहुमत प्राप्त हुँदैन, हरेक भोटिङ राउन्डपछि ब्यालेट्सलाई जलाइन्छ। पोपको चुनाव अहिलेको समयमा पनि पूर्ण रूपमा म्यानुअल भोटिङबाट हुने गरेको छ। चिम्नीबाट यदि कालो धुवाँ निस्कन्छ भने यसको अर्थ नयाँ पोप चुनिएको छैन भन्ने लाग्छ। सेतो धुवाँको अर्थ नयाँ पोप चुनिएको भन्ने लाग्छ। जसै पोपको चुनाव हुन्छ, भ्याटिकनको बाल्कोनीबाट ल्याटिन भाषामा हावेमुस पापम भनेर घोषणा गरिन्छ। यसको अर्थ हामीसँग पोप छन् भन्ने हुन्छ। यसपछि नयाँ पोपले बाल्कनीमा आएर जनतालाई आशीर्वाद दिन्छन्। अब पोपको मृत्यु भएमा त्यसपछिको प्रक्रिया के हुन्छ, यसबारेमा पनि चर्चा गरौँ। अस्पतालका अलावा परम्परागत रूपमा भ्याटिकनका वरिष्ठ अधिकारीहरूले पोपको मृत्युको पुष्टि गर्ने गरेका छन्। अहिले यो जिम्मेवारी कार्डिनल केभिन फ्यारेलसँग रहेको छ। केही रिपोर्टहरूमा उल्लेख गरिए अनुसार कार्डिनल फ्यारेल पोपको शरीर नजिक गएर उनलाई बिउझाउने प्रयास गर्छन्। यसमा असफल भए मृत मानिनेछ र पोप फ्रान्सिसको निधनको घोषणा गर्नमा आधुनिक चिकित्सा पद्धतिहरू पनि प्रबल हुन सक्छन्। परम्पराका अनुसार पोपको औँठी निकालिनेछ र त्यसलाई नष्ट गरिनेछ, जसको अर्थ पोपको कार्यकाल सकिएको लाग्छ र पोपको अपार्टमेन्टलाई पनि सिल गरिन्छ।
ऐतिहासिक रूपले पोपहरूको पार्थिव शरीरलाई संरक्षण दिने गरिएको थियो र केहीलाई गाड्नु अघि उनीहरूको अङ्ग निकालिन्थ्यो। रोममा ट्रेभी फाउन्टेन नजिक एक चर्चमा 20 भन्दा धेरै पोपहरूको मुटुलाई संगमरमरका कलशहरूमा राखिएको छ, जसलाई पवित्र अवशेषहरूको रूपमा संरक्षित गरिएको छ। नियमका अनुसार पोपको अन्तिम संस्कार आम रूपमा मृत्युको 4 देखि 6 दिनपछि गर्ने गरिएको छ। यो सिंगो प्रक्रियाको रेखदेख कार्डिनल्स कलेजका डिनले गर्छन्। अहिले जियोभानी ब्याटिस्टा रे डिन रहेका छन्। पोपलाई सामान्यतया भ्याटिकन ग्रोटोमा दफनाउने गरिएको छ। पोप फ्रान्सिसले रोममा सान्ता मारिया म्यागिगोर बेसिलिका लागि आफ्नो प्राथमिकता व्यक्त गरेका छन्। यो क्रममा 9 दिनसम्म शोक समय हुन्छ, जसलाई नोभेन्डियाल भनिन्छ। यस क्रममा पोपको शरीरलाई पारम्परिक रूपले सार्वजनिक दर्शनका लागि प्रदर्शनमा राखिन्छ। रोमन क्याथोलिक चर्चका प्रमुख पोपहरू, उनीहरूको चुनाव, अन्तिम संस्कार लगायतका बारेमा यो जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया आफ्ना धारणा पनि अवश्य जाहेर गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।